केही समय अलिकति चाँडै नै आउन पर्ने छ आज चाहिँ, किनभने अब कर्फ्यूहरू के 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 छ। अब जेनजी आन्दोलनको बारेमा त सबैले सुन्नुभएको होला। देशले चाहिँ मुहार फेर्दैछ। अब चाहिँ हामी चाहिँ भयो हेर्दै सामानहरू सबै छ होइन। ल अब चाहिँ अब लागौँ, हामीसँग धेरै टाइम छैन, सामान टन्नै छ, टाइम छैन। हामीलाई साथ दिनको लागि आज हाम्रो चाहिँ रबिन खड्काज्यू पनि हुनुहुन्छ। रबिन खड्काज्यू एकछिन होल्ड गर्नु, बोल्नुहोस् केही दुई चार।
यस हामी हिँड्यो है मालिका, अब हिँड्दैछु कलाकारहरूसँग, म पनि कलाकार बन्नको लागि।
ल
यात्रा चाहिँ रेडी छ। सतीश सर पसल बन्द गरिसक्यो। ल
हस्तान्तरण, चापी हस्तान्तरण चाहिँ हाम्रो चौधरीलाई।
चौधरी ल आइयो है मालिका, च्याप्प लाएर कलाकारको टोली उता हिँडिरहेको छ, हामी चाहिँ नि
जय मालिका माइतीले दर्शन गर्नुहोस् सबैले। यहाँ चाहिँ पुरै कलात्मक कार्यहरू हुँदै रहेछ, पुरै स्टोनबाट सबै ढोकाहरूमा ह्यान्ड कर्भिङहरू काठमा सबै हो। एकचोटि भिजिट गर्नै पर्ने ठाउँ। यो ढोकामा यो हुन्छ नि जहाँसुकै, खास के हो कि यसको मतलब चाहिँ के हो र?
के हो
यो अलिकति हजुर
यो टुँडालहरूमा? त्यसको ठ्याक्कै मतलब त छैन, थाहा छैन। अब
प्रायः जसो मन्दिरहरूमा हुन्छ नि त
यसका विभिन्न आफ्ना आफ्ना चाहिँ तर्कहरू छन्।
आफ्ना आफ्ना। हजुर
ठ्याक्कै यही भन्ने खास त मैले पनि सोधेँ यहाँ बनाउने चाहिँ उनलाई यो नराख्दा के हुन्छ र भनेर राखेको।
हजुर
अनि यो हाम्रो चाहिँ यो भित्रको प्रक्रिया पुग्दैन, यो नराखेपछि हामी बनाउन सक्दैनौँ भने त्यसपछि ल बनाऊ।
ए हजुर हजुर होइन, जहाँसुकै सब प्रत्येक मन्दिरहरूमा देखिन्छ नि त होइन योहरूको त्यो सेपहरूको।
के खास घोडा होला कि उडिरहेको घोडा हो, त्यो नभए अपूर्ण हुन्छ।
ए प्राकृतिक चिजहरू पनि सबै। यो पनि कस्तो स्टोनको बनाउनु भएको रहेछ होइन।
ढुङ्गा यहीँको शिला हो, यहीँ कुदेर बनाएको
ए ढुङ्गा पनि यहीँको?
ढुङ्गा सबै एउटै ढुङ्गा हो।
ए
त्यो शिला पनि यहीँको ढुङ्गा शिला हो। यो सूर्य शिलाहरू सबै एउटै एउटै शिलाबाट बनेको हो।
ए
यहीँ कुदेर बनाएको।
पुरै मार्बलभन्दा खतरा छ यहाँको ढुङ्गा।
मार्बल किन चाहिन्छ यस्तो राउन्ड हुने निकाल्न सक्नु
अनि त्यही त प्राकृतिक चिजहरू यो यहीँको चिजलाई यही ठाउँमा सदुपयोग गर्नुभयो त राम्रो रहेछ।
त्यही भएर पुरा मिलाउनु भएको रहेछ
यहाँले किन
डायमन्डले
डायमन्डले घोटेर होइन
यस्तो छ मालिका मन्दिरको दृश्य चाहिँ बन्दै रहेछ अहिले चाहिँ होइन। लगभग 1-2 महिनामा सक्नुहुन्छ होला। यो चाहिँ स्तम्भ बनाउन लाग्नुभएको रहेछ। त्यो स्तम्भमा राख्ने मूर्ति चाहिँ यो है, बाघको मूर्ति। हामी चाहिँ
मिडियाकरण हुँदाखेरि हेलिकप्टर बस्यो भने
मालिकाबाट चाहिँ मन्दिरबाट चाहिँ फिर्ता गइयो होइन। यहाँनिर अलिकति कन्स्ट्रक्सनको कामहरू हुँदै रहेछ, त्यो भएर अरू अब जे भेटिन्छ त्यही गर्ने भन्ने सल्लाह हो। पुरै चिया खाँदै मालिकामा आएर चिया खानुको मजा छुट्टै हुने रहेछ।
यो पर्सा त हो
प्रसाद। ल अब चाहिँ हाम्रो यहीँ गर्ने प्लान भयो।
हजुरले नि लानु
दाइ चाहिँ त्यहाँ बस्नु, म चाहिँ यहाँ बस्ने होइन। अलिकति अथेन्टिक टाइपको पुरानो टाइपको चाहिँ धारा रहेछ, त्यो धारा बनाउनु भयो होला। नेक्स्ट टाइम चाहिँ मालिका मन्दिरमा रेडी भयो भनेपछि चाहिँ आउने। अहिले बनाउँदै हुनुहुँदैछ, अलिक डिस्टर्ब भयो होइन।
पानीको व्यवस्था यहीँ छ, म चाउचाउ लिएर।
अर्को पालि दसैँमा ठुलो दाइ आउने रे, बाबालाई रेडियो आमालाई साडी भाइलाई घडी।
खान्छ यसले खान्न नि त होइन। के छ तिम्रो नाम के हो?
बसन्त किसान।
कति कक्षा पढ्छौ त?
7।
4 कक्षा। फर्स्ट भयो नि? थर्ड हो? हुन त हो नि। बस खल्ला
तिनजना।
तिनजना त्यत्रो। तिमी कति हो त?
म त 7।
ऊ त थर्ड त भयो नि त ऊ।
त्यो त तिनजना अनि।
अनि आफू सातौँमा आउने, अनि त्यसपछि अरूलाई त्यस्तो भन्ने लुच्ची हो नि त यार त यार। आजको फर्स्ट ड्रप अफ वाटर है, फर्स्ट ड्रप अफ पेन्ट छ अरे इङ्ग्लिसमा के गर्ने, पिएचडी गरेको मान्छे यस्तै हुन्छ।
यसपालि दसैँमा ठुलो दाइ आउने रे,
प्राकृतिक स्नान गरियो आज धेरै समयपछि, अझ ढुङ्गे धारामा। यसको आनन्द छुट्टै हुन्छ होइन। पुरै चिसो पानीमा त पुरै झमझम झमझम गर्दै गऱ्यो सर एकछिन त।
अनि मलाई
फेरि अब हामी चाहिँ पानी
अस्ति दाइको चिठी आथ्यो, सानोलाई पनि स्कुल हाल्नु भन्नुभएको थियो। फेरि दाइको चिठी आथ्यो, अर्को पालि त पक्कै आउँछु भन्नुभएको थियो। अर्को पालि दसैँमा ठुलो दाइ आउने रे,
पनि हामीलाई पानीले फेरि लखाटेको छ होइन डाँडामा दाइ।
आमालाई
यो बर्खा नसकिन्जेलसम्म यस्तै हो।
भाइलाई घडी अनि मलाई जिनको
के गर्नुहुन्छ नि?
यसपालि दसैँमा ठुलो दाइ आउने रे, बाबालाई रेडियो आमालाई साडी, भाइलाई घडी अनि मलाई जिनको पाइ ल्याउने रे। सहरबाट
हाम्रो चाहिँ अब ठ्याक्क अहिले ब्रेकफास्ट, के अरे ब्रेकफास्ट भन्दैन के भन्छ साथीहरूलाई?
खाजा हो क्या?
मासु चिउरा टाइम भएको छ।
यो खाजा हो,
इङ्ग्लिसमा भन खाजालाई के भन्छ?
खाजा स्न्याक्स, स्न्याक्स टाइम हो, स्न्याक्स टाइम।
तिमी मास्टर जस्तो मान्छे होइन,
अब यसलाई लन्च भन्ने कुरो भएन, हामी हेभी लन्च त बिहानै गरिन्छ।
यस्तो अरे यार होइन, मास्टर साइन्सको थिएँ भन नि त, के जान्छ र भने। यति चाहिँ भइसकेको छ। ल हाम्रो शनिबार चाहिँ हामीले यसरी मनाइयो, शनिबार किन मनाउने?
भाइलाई घडी अनि मलाई जिनको पाइ ल्याउने रे। अस्ति दाइको